यो हो सजिबन। यसलाई विभिन्न ठाउँको नामले चिनिँदो रहेछ साथीहरू। कसैले यसलाई सहिजन भन्छ, कसैले सितलचिनी, कसैले मनोकबा, कसैले सिर्जना होइन, कसैले यसलाई चाहिँ कवाफचिनी भनेर विभिन्न ठाउँको नामले चिनिँदो रहेछ साथीहरू। यसलाई अङ्ग्रेजीमा ड्रमस्टीक भनिन्छ। यसको खेती चाहिँ भारतबाट सुरुवात भएको हो भनेर भनिएको छ। यो समुद्र सतहको 1000 मिटरदेखि 2000 मिटरसम्मको उचाइसम्म यो हुँदो रहेछ साथीहरू। यो वर्षमा दुई पटक फल्ने र एक पटक फल्ने गरी दुई खालको पाइँदो रहेछ। यसको वैज्ञानिक नाम चाहिँ मोरिङ्गा ओलिफेरा हो। यो तितो र मिठो गरी दुई प्रकारको हुन्छ। यो 12 प्रजातिको हुन्छ भनेको छ साथीहरू। सजिबन आजसम्म विज्ञानले पत्ता लगाएको वनस्पतिमध्ये सबैभन्दा धेरै पौष्टिक तत्त्व र औषधीय गुण भएको वनस्पति हो यो। यसको सेवनले हाम्रो हड्डी बलियो बनाउने, उच्च रक्तचाप नियन्त्रण गर्ने होइन, मुटु रोग लाग्नबाट बचाउने, कुपोषण हुनबाट जोगाउने, शरीरमा ऊर्जा बढाउने, थकान र कमजोरी हटाउने, कलेजो खराब हुनबाट जोगाउने, छालाको लागि राम्रो गर्ने, पेट सफा गर्ने, घाउचोट निको पार्न मद्दत गर्ने, दमको रोगीलाई फाइदा गर्ने, रगत सफा गर्ने, कोलेस्ट्रोल नियन्त्रणमा राख्ने, गर्भवती महिलाको लागि राम्रो गर्ने, आँखा रोग लाग्नबाट बचाउने, सुगर नियन्त्रण गर्ने र यसले क्यान्सर लाग्नबाट बचाउने र क्यान्सर लागेको छ भने पनि यसको नियमित सेवनले चाहिँ क्यान्सरको सेल बढ्न दिँदैन भनेको छ साथीहरू। र यसले दिमागलाई स्वस्थ राख्ने, मानसिक रोग लाग्नबाट जोगाउने, छाला र पिसाबको इन्फेक्सनबाट जोगाउने, खाना पचाउन मद्दत गर्ने, पाइल्स र कब्जियत हुनबाट बचाउने, कपाल झर्नबाट रोक्ने, ग्यास्ट्रिकलाई राम्रो गर्ने लगायत थुप्रै रोगहरू लाग्नबाट चाहिँ बचाउने रहेछ साथीहरू यसको सेवनले। सजिबन संसारको सबैभन्दा धेरै पोषक तत्त्व भएको तरकारी मानिन्छ साथीहरू। यसमा 20वटा भन्दा बढी पौष्टिक तत्त्व हुन्छ र 300 भन्दा बढी रोगलाई चाहिँ औषधिको काम गर्छ साथीहरू। यसमा मासु र अन्डामा पाइने पोषक तत्त्वहरू यसैमा पाइन्छ भनेको छ साथीहरू। सुन्तलामा भन्दा बढी भिटामिन सी, अनि गाजरमा भन्दा बढी भिटामिन ए, दुधमा भन्दा बढी चाहिँ क्याल्सियम, केरामा भन्दा बढी पोटासियम, दहीमा भन्दा बढी प्रोटिन, पालुङ्गो सागमा भन्दा बढी फलाम, त्यसै गरी भिटामिन ए, के, जिङ्क, फस्फोरस होइन, अनि त्यसपछि फाइबर, एन्टिअक्सिडेन्ट, भिटामिन बी जस्ता थुप्रै पोषक तत्त्वहरू चाहिँ पाइन्छ भनेको छ साथीहरू यसमा। यो सुत्केरी महिला र कुपोषण भएको बालबालिकालाई अति उपयोगी मानिँदो रहेछ यो। र सुगर र प्रेसरको बिरामीको लागि यसको कलिलो पातको दाल बनाएर खाँदा राम्रो गर्छ भनिएको छ। त्यसकारण यसलाई मैले रोपेको हो साथीहरू, तपाईँहरू पनि यसलाई रोप्नुहोला। यो एकपटक रोपेपछि 20 वर्षसम्म फल दिन्छ भनेको छ। अनि यो रोपेको 2-3 वर्षदेखि फल दिन्छ भनेको छ। अब हेरौँ कहिलेदेखि फल्छ यो। अनि यसको चाहिँ पछि वर्षेनी हाँगा छाँटेर नयाँ हाँगाहरू चाहिँ पलाउन दिनुपर्ने हुन्छ भनेको छ। अनि साथीहरू यो फेरि धेरै खाएमा चाहिँ साइड इफेक्ट गर्छ भनेको छ, त्यसैले यो खाँदा थोरै सावधानी अपनाउनु होला। धेरै मात्रामा एकै पटकमा धेरै मात्रामा नखानु होला।